सधैँ मै टपर बन्छु, सके पनि नसके पनि म साइन्स नै पढ्छु, मेरो साथीले त यो पढ्दैछ म पनि त्यही नै पढ्छु, मलाई मन परोस् नपरोस् तर म त्यो नै पढ्छु, साथीसँग छुट्टिनु मन छैन किनभने स्कुलमा यत्रो वर्षसँगै पढेको, त्यो छुट्टिन नमन लागेको कारणले गर्दा साथीले जुन जुन कलेजमा फर्म भरेको छ त्यही त्यही कलेजमा फर्म भर्छु, त्यही सब्जेक्ट पढ्छु भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने चाहिँ त्यो पियर इन्फ्लुएन्स, साथीको प्रभावमा चाहिँ नपर्नुहोस्। साँच्चीकै नै आफ्नो भविष्य कसरी अगाडि बढाउने भन्ने हो भने आफ्नो क्षमता जे छ त्यसलाई पहिचान गर्नुहोस् र आफ्नो क्षमता अनुसारको विषय छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। कतिजनाको घरबाट एकदम धेरै प्रेसर पनि दिनुहुन्छ, त्यो प्रेसर पनि नदिनु होला। यति धेरै प्रेसर दियो भने पढ्दाखेरि जुन मजा आउनुपर्ने हो त्यो मजा नआउन सक्छ। अनि त्यो मजा आएन भने केही समय अरूको लागि त्यो बाटो त हिँड्छौँ हामी, तर एउटा पोइन्टमा गइसकेपछि थाक्छौँ। त्यो कारणले गर्दाखेरि पियर प्रेसरमा, पियर इन्फ्लुएन्समा, साथीहरूको प्रभावमा भन्दा पनि आफूलाई चिन्नु एकदमै महत्त्वपूर्ण छ र म केमा चाहिँ राम्रो गर्न सक्छु, म के काम गर्दाखेरि सबैभन्दा धेरै खुसी हुन्छु भनेर आफूलाई पहिचान गर्ने र आफ्नो क्षमता अनुसारको सब्जेक्ट छान्नुहोला। टपर हुने बित्तिकै साइन्स नै पढ्नुपर्छ भन्ने छैन। अनि साइन्स पढ्यो भने मात्र मेरो भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि सब्जेक्ट कुन छानिन्छ भन्दा पनि त्यो सब्जेक्ट आफूलाई मनपर्ने सब्जेक्ट छान्नु भएको छ कि छैन भन्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तपाईँहरू सबैजनालाई अनुरोध छ, आफूले छान्दाखेरि आफ्नो मन अनि आफ्नो क्षमता हेरेर मात्र सब्जेक्ट छान्नु हुन पनि अनुरोध गर्न चाहन्छु। र आज धेरै जिपिए आएको छ, आफूले सोचेको जस्तो जिपिए आएको छ भनेर धेरै फुरुङ्ग हुनु पनि बेकार रहेछ है। अनि आफूले सोचेको भन्दा कम जिपिए आएको छ भने पनि ल सक्यो, the end भनेर सोच्नु पनि बेकार हो। यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छ। तपाईँले पढ्नु हुँदाखेरि नलेज चाहिँ कति राख्नुभयो, साँच्चीकै नै सिक्नुभयो कति भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर एक्जाम दिनु अगाडिसम्म चाहिँ म टपर बन्छु, म बेस्ट हुन्छु, म हाइएस्ट ल्याउँछु भनेर मेहनत गर्ने हो। अब एक्जाम पनि दिइसक्यो, रिजल्ट पनि आइसक्यो। अब त्यो रिजल्टले गर्दा चाहिँ भोलि तपाईँलाई कहिलेकाहीँ ओभर कन्फिडेन्ट, कहिलेकाहीँ चाहिँ कन्फिडेन्ट नै नहुने चाहिँ बनाउनु हुँदैन। अब रिजल्ट आइसकेको छ, त्यसलाई एक्सेप्ट गर्ने र त्यसपछि अबको आगामी दिनमा चाहिँ म कसरी राम्रो बन्न सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले निर्कोल गरेर अघि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै धेरैजनालाई चाहिँ हामीले कस्तो मान्छे बन्ने भन्ने कुरा अघि धेरैजनाले भनिसक्नु भएको छ। यो एजमा हामीले सफल बन्ने सपना सबैले देखेका हुन्छौँ, ठुलो मान्छे बन्ने सपना सबैले देखेका हुन्छौँ। त्यो किन पनि हो भने सबैजनाले आशीर्वाद दिँदा नै ठुलो मान्छे भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि, होइन? त्यो ठुलो मान्छे भनेको के हो त फेरि? एकदमै धेरै कमाउँदाखेरि ठुलो मान्छे बन्ने हो कि ठुलो पदमा पुगेर हामी ठुलो मान्छे बन्ने हो कि कस्तो होला भन्ने लाग्न सक्छ नि। यहाँहरू सबैलाई एउटा अनुरोध, ठुलो मान्छे साँच्चीकै भन्ने हो भने धन कमाएर मात्र पनि ठुलो हुँदैन, ठुलो पदमा पुगेर मात्र पनि ठुलो मान्छे बनिँदैन। यो पद, यो प्रतिष्ठा, यो सबै कुराहरू चाहिँ क्षणिक हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सधैँ अरूलाई भलो गर्ने, आफूले अरूलाई कसरी राम्रो गर्न सकिन्छ, सधैँ अरूलाई कसरी राम्रो गर्न सकिन्छ, राम्रो चिताउन सकिन्छ, मेरो परिवार, मेरो समाज, मेरो देशलाई कसरी राम्रो गर्न सकिन्छ भनेर जब हामीले मनैदेखि अरूको लागि राम्रो परिकल्पना गर्न सक्छौँ, त्यो विस गर्न सक्छौँ नि, सबैको लागि जब राम्रो सोच्न सक्छौँ नि, ठुलो मान्छे भनेको चाहिँ त्यही नै हो। सबैजनाले अरूको लागि राम्रो सोच्न सक्दैन, तर तपाईँ चाहिँ सबैको लागि राम्रो गर्छु भन्ने सोच राखेको ठुलो व्यक्ति बन्नुहोला। त्यो भनेको चाहिँ असल व्यक्ति बन्नुहोला। अहिले हाम्रो देशलाई, हाम्रो समाजलाई सबैभन्दा ठुलो खाँचो असल व्यक्तिको रहेको छ र त्यो असल व्यक्ति यहाँहरू सबैजनाको अनुहारमा झल्कियोस् भन्ने पनि चाहन्छु। सबैजनालाई असल व्यक्ति बनेर देश राष्ट्र सबैभन्दा माथि हो, नेसन फर्स्ट भन्ने खालको भावना सबैमा जागृत होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
प्रोफेसनली हामी जुन जे सेक्टरमा गए पनि तर आफ्नो क्यारेक्टर एकदमै महत्त्वपूर्ण हुन्छ। जब हामीले सबैको लागि राम्रो सोच्न सक्छौँ, सबैको लागि राम्रो काम गर्छु भन्न सक्छौँ, देशलाई माथि राख्न सक्छौँ, राष्ट्रवाद भावले ओतप्रोत हुन्छौँ र समाजको लागि चाहिँ केही नभए पनि यति भए पनि सहयोग चाहिँ गर्छु, how can I be helpful भन्ने क्वेसन चाहिँ सधैँ राख्नुहोला। तपाईँ इन्जिनियर बन्नुहुन्छ, it's okay, तर दिमागमा चाहिँ how can I be helpful to my community, how can I be helpful to my people, how can I be helpful to my nation भन्ने कुरा चाहिँ सदैव दिमागमा राख्यौँ भने अनि असल नागरिक बन्न सकिन्छ। अनि हामीले रोजेको पेसा चाहिँ राष्ट्रको लागि, हाम्रो समाजको लागि हामीले खर्चिन सक्छौँ। अनि त्यो समयमा चाहिँ हामी सफल पनि बन्छौँ, हामी ठुलो पनि बन्छौँ।